आत्मीय मित्रजन सबैलाई हृदयदेखि नै म नमस्कार गर्न चाहन्छु। आज षट्कोण कसरी बनाउने गणेश पूजा गर्न राखिन्छ दिनमा अथवा शुभ लाभमा पनि राखिन्छ। अब त्यो षट्कोण कसरी बनाउने भनेर पनि म के अरे फन्डेल कसरी बनाउने अथवा चौका कसरी बनाउने भन्ने बारेमा गइरहेको छु। अब यसरी बनाउने हेर्नुहोला, राम्रोसँग जान्नुहोला। के अरे पहिले त इँटा राख्ने, मैले 8वटा इँटा राखेको छु, 4 यो साइडमा, 4 यो साइडमा इँटा राखेको छु। अनि माटो, गोबर माटो, गाईको गोबर हो। यो माटोलाई गाई पाल्नु होला सबैले, नपाले पनि अब भयो भने कहीँबाट माटो ल्याएर गोबर ल्याएर यसरी गोड्नु होला। अब म यो मण्डपलाई यसरी गाईको गोबर र माटोले यसरी पोत्न गइरहेको छु। यो आइमाई मान्छेले पोत्ने हुन्छ हुन त उसरी, अब लोग्ने मान्छेले पोत्दै पनि बिग्रने चाहिँ होइन, राम्रो नै हुने हो। अब यसरी माटो हालेँ मैले, गाईको गोबर र माटो, ल यस्तै यस्तै राखेँ मैले। अब यसरी लिपेँ के बाहिरबाट चिल्लो बनाएर। यो अघि है काहीँ अग्लो काहीँ होचो भएको छ। अब म इँटा ल्याउँदा पनि होचो अग्लो गरेर नराख्नु होला, चामल चाहिँ एकतिर जालान् अनि के अरे पूजा खल्लो लागिहाल्छ, त्यसैले त्यति बस्न पनि बस्दैन, कलश साहित्य पनि त्यो भइहाल्छ। त्यसैले यसरी सर चिल्लो बनाएर कसैको चाहिँ सिमेन्टेड घर होला, कसैको चाहिँ माटाको होला, जे भए पनि इँटा राख्नुहोस्। इँटा पाएन भने हुन त बालुवा राखे पनि भइहाल्छ, माटो राखे पनि हुन्छ, तर पनि राम्रो इँटाले चट्ट देखिने हुन्छ, लेभल मिलाउनु सजिलो हुन्छ। छोटा लामा गरेर नलग्नु होला, बराबरका इँटा पारेर गर्नु होला। अब मैले त्यो पोतेँ, राम्रोसँग चिल्लो हुने गरेर पोतिसकेपछि अब मैले हात धोएँ। हात धोएपछि म अब सफा भयो भनौँ। यी के अरे यस्ता बनाउनु त यजमानहरूले आफैले बनाए पनि हुन्छ, झन् राम्रो भइहाल्यो सिकिरहेको खण्डमा। अब मैले यति गरिसकेपछि अब म चामलको पिठो समाउँछु। त्यो पनि ढिक्कीमा कुटेको भए त अझ राम्रो हुन्थ्यो रेखी हाल्नलाई। अब यो मिलमा पिसेको हो, मिलमा पिसेको रेखी अब अलि त्योभन्दा अलिक गाह्रो हुने रेखी हाल्न र चट्ट नदेखिने हुन्छ। तर मैले अब यो ढिकीमा पिसेको अलिक मोटै ठिक ठिकै रहेछ अलिअलि भनौँ। ल यसरी रेखी हालेँ मैले, यसरी रेखी हालेँ मैले, यसरी रेखी हालेँ। सेतो है, सेतोले हाल्दैछु। प्रयास गर्नुहोस् है साथीभाइहरू, प्रयास गरेको खण्डमा चाहिँ के अरे त्यसको फल राम्रो हुन्छ, अथवा चाहिँ दिने मान्छेले पनि स्याबासी दिन्छन्। मैले टाइम टाइम बार बार भनिरहेको छु, योभन्दा अगाडि पनि भनेकै छु। यो जस्तो परीक्षै भयो, परीक्षाका हिसाबले हेरियो, कसैले चाहिँ नि के अरे प्रतिस्पर्धामा राम्रो नराम्रो भन्ने छुट्यायो भन्यो भने त यो रेखी हाल्ने भनेको त एउटा पूजा नै हो। यसमा 25% त कम भइहाल्यो, 25% कम भइहाल्यो भनेपछि त 75% त बाँकी रह्यो। 75% नभए कतिमा बिग्रिने अरू? त्यो यो रेखी हाल्ने 100%का पुरै प्रश्न हल गर्ने र 25%का मात्र हल गर्ने त नम्बर त त्यसै कम आइहाल्यो। कम आएपछि त बेकार भइहाल्यो। त्यसैले नम्बर कम नआओस् अथवा भगवान्ले पनि हामीलाई पुरा आशीर्वाद दिउन् भन्नुको लागि जहाँसम्म प्रयास गर्नुहोस्। यसै चाहिँ नि एउटा भयो, एउटा रेखी भयो। यसरी कर्मकाण्डमा छन्, यी सिकाएका पनि गुरुले सिकाउने हो। पढ्दाखेरि कसैलाई छ भने उनका बुवा आमाले पनि यसरी चाहिँ उ गर्यो, यस्तो हो बाबु, यस्तो हो भनेर सिकाउनु राम्रो हो। ल मैले हेरिराख्नुहोस् है, हेरिराख्नुहोस्। ल अब यस्तो हेरिराख्नुहोस्, हेर्नुहोस् है, सर हेर्नुहोस्, अब सर सेतो पिठोले रेखी हाल्दैछु, हाल्दैछु म त यस्तै। ल ल ल अब है यति यस्तै छ नि रेखी यस्तो गर्ने। ल अब फेरि यस्तो गर्ने, फेरि यस्तो गरेर फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने, हामीले फेरि यस्तो गर्ने भयो। अब यो एउटा भएपछि अब फेरि अर्को बनाउँदै जान्छौँ। यस्तो गर्ने।
अलिक ठुलो भएछ यो, के अरे यस्तो गरौँ। ल अब हामी भनौँ नि यस्तो गरौँ, अब यस्तो पनि भयो, अलिक मोटो बनायो कि राम्रोसँग स्पष्ट देखियोस्, रेखी हाल्नलाई सजिलो होस्। यी सिक्ने भाइ बहिनीहरू कसै पण्डितले पनि नजानेको हुन्छ रेखी हाल्न, त्यसैले उनले सिक्न सजिलो होस् भन्नुको लागि गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्। यस्तो गऱ्यो भने नै चाहिँ पूजा 100% गरिएको मानिन्छ। त्यो चाहिँ सर आयो, त्यो चामलको एउटैमा रङ्गाले सर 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 हालिदियो र गऱ्यो भने त त्यो 25% त छुटिहाल्यो। त्यसैले अब यो हामी पुरा प्रतिशत गरौँ, पुरा गरौँ, पुरा गरौँ। पुरा गर्नलाई हामी अब यस्तो गरौँ, यस्तो गरौँ। म षट्कोण बनाउँदैछु है, षट्कोण, यसको षट्कोण हो। भाइ बहिनीहरू सबै राम्रोसँग हेर्नु होला है। षट्कोण बनाउँदैछु म। यो ब्राह्मणले बनाउनु पर्ने आएर ब्राह्मणले मात्र बनाउनु भन्ने के होइन, नजाने हुनाले पो बनाएको त। पहिले पहिले संस्कृत हुन्थ्यो अरे, सबैले संस्कृत जान्थे अरे। यी कर्म चाहिँ नि ब्राह्मण आउनुसम्म अगाडि नै बनाइहाल्थ्यो अरे, अगाडि नै पुरा गरिहाल्ने। ब्राह्मण आए खालि किताब मात्र पढ्ने। अब त्यो अहिले पनि हुने खाने र संस्कार सिकेका घरमा श्राद्ध गरिन्छ। श्राद्ध गरिसकेपछि पितृसूक्त त त्यही बेला पाठ गरिन्छ। त्यो घरमा अरू चाहिँ छन् त जहाँ छोरा ब्राह्मणले अब एक्लैले नपुग्ने पनि हुन्छ समय, त्यसैले त्यो बेला पितृसूक्त पढ्छन्। जब पण्डितलाई खाना दिन्छन् त्यसपछि ब्राह्मण खानासम्म रामगीताको पाठ गर्छन्। त्यसैले यो त जान्ने कुरा पो रहेछ नि, नजान्यो भन्यो भने त हुँदो रहेनछ नि त। त्यसैले अब हामीले यिनलाई चाहिँ जान्नु पर्यो। यिनलाई जान्नको लागि अब हामीले यसरी सिक्नुपर्ने रहेछ। रेखिहाल्ने, दुना टपरी लगाइराख्ने, कतै राम्रो भयो सजिलो आफ्नो मनमा इच्छा लाग्यो हाल्ने। रेखिहाल्ने मान्छेले त जस्तो पनि हाल्न दिन सक्छ। उसको चाहिँ नि धेरै काम पऱ्यो भने राम्रोसँग नहाल्न पनि सक्छ। त्यसैले हामीले चाहिँ यसरी चाहिँ जान्यौँ भने त अब चाहिँ नि ब्राह्मण त पूजा गर्ने बेला र किताब पढ्ने बेला मात्र भए त भइहाल्यो, अरू बेला त चाहिएन। मैले सेतो रङ हाल्दैछु यसरी, अब सारा हालिरहेको छु। मित्रजन भन्नु होला कहिलेकाहीँ अलि फराकिलो भएको छ, अलि साँघुरो भएको छ भनेर मनमा आउन पनि सक्छ। त्यो त अब त्यस्तै हो। तैपनि मैले प्रयास गरेको छु साथीभाइहरू केटाहरूलाई सिकाउन, सिकुन्, राम्रो जानुन्, चोर बदमासी झैझगडा हानाहान पिटापिट गाली गर्नुभन्दा जसले भए पनि यो सिकिदिनुहोस् न, कसैले सिकेर बिग्रने त होइन यो पक्कै। अब हरियो रङ, म हरियो रङ अब यसरी राख्छु। यीभन्दा पहिलेका मेरा सिरियलहरू पनि हजुरहरूले हेर्नुहोला र तिनीहरू चाहिँ नि यसरी कसरी आएको छौँ त्यस्तै अब म चाहिँ नि अब यो चाहिँ नि यसरी षट्कोण बनाउँदा पनि यसरी चाहिँ नि बनाउँदै जानु होला। ल ल कति सजिलो, के अप्ठ्यारो छैन कि अभ्यास गर्नुहोस्, विद्या कहिले नछोड्नुहोस्। 9 दिनमा नयाँ हुन्छ विद्या। त्यसैले प्रयास गरिराख्नुहोस्, हेरिराख्नुहोस्, कसैलाई पनि गाली बेइज्जत नगर्नुहोस्। ब्राह्मणको छोराले त अझै चाहिँ नि रक्सी नखानुहोस्, जुवा पनि नखेल्नुहोस्, तास पनि नखेल्नुहोस्, अनि बिडी चुरोट पनि जहाँसम्म नखाने भनेको छ ब्राह्मणलाई। त्यो शास्त्रमा त त्यस्तै रहेछ। खान त पण्डितले खाइरहेछन् र रक्सी पनि खाइरहेछन् पण्डितले, तर शास्त्रमा त रहेनछ। रक्सी त हात लगाए पनि जात जाने रहेछ र पुराणमा, तमाम पुराणमा हेरेँ मैले, जन्मेदेखि बाँचुन्जेलसम्म जसले पूजा गर्छ, जो पण्डितको छोरो हो, त्यसले जन्मेदेखि बाँचुन्जेलसम्म रक्सीमा हात पनि नछुने भनेको छ। अब खाएपछि त छोएपछि जातै गइहाल्यो र तर पनि के अरे के भन्छन्, रक्सी खायो भए पनि ब्राह्मण अर्कोलाई हुन त केही काम लागेन, पावर सिद्धिसक्यो। रक्सी हालेको भाँडा त कहिले चोखो हुँदैन भने त्यो ब्राह्मणको भित्र पेट कसरी चोखो होला र? न धुनाइ कि पानी छ हामीसँग, न चाहिँ त्यो धुने के चाहिँ ऊ छ। जस्तो भनौँ तामा पितलका लोटामा त हामी धुन्छौँ र बालुवा राख्छौँ कि चुक राख्छौँ कि पिताम्बरी बाटो राख्छौँ र तिनलाई सफा गर्छौँ। त्यो ब्राह्मणले रक्सी खायो केले सफा गरौँ? सफा गर्नलाई हुँदैन। अब त्यो काठ हालेर चाहिँ झुम्रो बेरेर सफाइ गरौँ भन्नु पनि मिल्दैन। के अब गर्ने पो कसरी? त्यो तामाको लोटा त तामाको लोटामा त के अरे एउटा काठमा चाहिँ नि कपडा बेरेर जाने ठाउँमा हातले बालुवा लगाएर नजाने ठाउँमा एउटा पिरी उसमा चाहिँ काठमा के कपडा बाँधेर बेसरी गर्छौँ। त्यति गर्दा पनि त्यो तामाको लोटा शुद्ध हुँदैन। ल हेर्नुहोस्, रक्सी हाले भाँडो, माटोको भाँडा। त्यसैले त मान्छेले चाहिँ नि तामा रक्सी, तामा भित्रमा रक्सी हाल्दैनन्, यसैले पूजा गर्न ती तामा भित्र ल्याउँछन् भने खाएपछि रक्सी खाएपछि त जातै गइहाल्यो। जात जाने काम नगरौँ, सिक्ने काम गरौँ। तर पनि ती खाएका मान्छेले पनि आफ्नो उन्नति गर्नलाई आफूलाई चाहिँ नि उमेरमा जे बदमासी जसो गरे पनि अब मुक्ति होस्, मैले यो काम गर्नुहुन्न, मैले गलत गरेको रहेछु, यो त खाने चिज रहेनछ भनेर थाहा पायो भने यसलाई चाहिँ छोडिदिनु होला। पण्डितको लागि त भएन, पण्डित भएर जानलाई त उसको जातै सिद्धिहाल्यो र आफ्नो मुक्तिको लागि भने मुक्तिको लागि रक्सी, जुवा, तास, बिडी, चुरोट, जाँड सबै त्यागिदिनु होला। चुरोट खाने पनि त राम्रो रहेनछ। मैले त शास्त्रमा त्यही देखेँ, चुरोट खाने पण्डितले चुरोट खानु हुँदो रहेनछ, बिडी, चुरोट, खैनी भए हुनाले त्यो पनि कसैकोमा खाने बानी छ भने छुट्याइदिनु होला। अब हामी अरूलाई भन्छौँ नि बिडी नखानु भने उपदेश त दिन्छु, आफू त हामी जम्मै खाइदिन्छौँ भने त सिद्धिहाल्यो नि। त्यसैले त्यसो गर्ने। अब त्यो पनि यहीँदेखि पनि यसरी चाहिँ गरिराख्नुहोस्, सिकिराख्नुहोस्। म तपाईँलाई चाहिँ नि हरेक कुराहरू सब बिस्तार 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 राम्रो राम्रो अति राम्रो सिक्ने तरिकाले म चाहिँ सरल तरिकाले कहिले पनि मण्डप बनाउँदा पनि के अरे कन्जुसाइ नगर्नुहोस्। सकेसम्म बाहिर मण्डप राम्रो, भित्र मण्डप गरे पनि गरिहाल्नुहोस्। एउटा कोठा खाली गर्नुहोस्, एक दिनमा चाहिँ पूजा गरिन्छ भने त्यो दिनका त्यहाँका सामानहरू यताउति राख्न सकिँदैन र मण्डप ठुलो बनाउन सकिँदैन र चट्ट मण्डप बनाइहाल्नुहोस्। त्यहाँका कपडा लुगा अर्को ठाउँमा लैजानुहोस्, ठुलो कोठा खाली गर्नुहोस् अनि सारा गरेर यसरी यसरी बनाइहाल्नुहोस् त। पूजा गर्नेको, पूजा गराउनेको मन पनि कति चाहिँ नि हर्ष उल्लास हुन्छ। यिनले ओहो कस्तो रहेछ मन त हो आखिर मान्छेको मन चाहिँ खुसी भयो भने त भइहाल्यो। ऊ गर्नेले त यति राम्रो गर्दैन थियो, यसको त राम्रो रहेछ, कति राम्रो जान्दो रहेछ है भनेर भनिहाल्छ, त्यही सेवा सिपाइहाल्छ। त्यसैले यसरी चाहिँ नि गर्नुहोस्। म दोस्रो रातो रङ हाल्दैछु है, रातो रङ हाल्दैछु। काहीँ साना काहीँ ठुला भएको छन्, नापेर गरिदिनु। जति जान्ने भयो, जति चाहिँ थाहा पाउने भयो, त्यति चाहिँ कतै कसैले काहीँबाट दोष लाउन नसक्ने होस्। कुनैले प्रश्न गर्ने राम्रोको लागि प्रश्न गर्ने होस्, नराम्रोको लागि प्रश्नै गर्ने नहोस्। त्यस्तो चाहिँ नि मिहिनेत गरेर चाहिँ नि गर्नुहोस्। यस्तो चाहिँ नि गर्नुहोस्, यस्तो गर्नुहोस्। अब यो यस्तो पनि गर्नुहोस्, यस्तो पनि गर्नुहोस्, ल ल यस्तो पनि गर्नुहोस्, ल यस्तो पनि गर्नुहोस्। यस्तो गरिसकेपछि अब यो चाहिँ नि दोस्रो रङ रातो रङ हाल्यो भने पुरा भयो भनौँ। अब हामी पहेँलो रङ हाल्छौँ। पहेँलो रङ पनि मैले रङ्गाएको छु। चामलको पिठो यो चामलको पिठो यस्तै चामलको पिठो हो। यसमा चाहिँ मैले पहेँलो केसरी रङ हालेको हुँ। यी अरूमा पनि त्यस्तै हो। अब चलाइदिएँ मैले, मिलाइदिएर अब यसलाई पनि अब रेखीमा म हाल्छु। अब मैले अब यसरी हाल्छु, यसरी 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 है। कस्तो राम्रो हुँदो रहेछ है। अब देखियो नि त राम्रो जस्तो लाग्यो है त मलाई त। ल राम्रो न जे जस्तो लाग्यो भने कमेन्ट त गर्नु होला। ल ल ल ल ल मैले त जन्मेदेखि 10 वर्षदेखि भन्दा अगाडिको त याद छैन मलाई। 10 वर्ष सुरु भएपछि मेरा पिताजी, बाजे, हजुरबा सबैले चाहिँ नि मलाई यसरी नै सिकाउनु, यस्तो गर्ने। म पहिल्यैदेखि यस्तो छ। त्यो हुनाले म कसैको काहीँ पूजा गर्न गए पनि यस्तो देखिएन भने हाम्रो पूजा गर्ने पण्डितहरू पनि पहिले मूल ठाउँमा बस्दाखेरि यस्तै मिहिनेत गरेर बनाउने, ल बाबु ल सिक बा सिक, राम्रोसँग बनाऊ है, यसरी बनाऊ है, यी यसरी बनाऊ है बा, बनाऊ बा भनेर भन्ने क्या हाम्रो त्यसरी सिकाउँथ्यो। त्यही भएर म त पूजा गर्न गयो भने मलाई त यो म गरिएन भने मलाई कस्तो कस्तो मण्डप नबनाइदिने, त्यही रातो रेखीले हालिदिने, अनि मन चाहिँ कस्तो कस्तो हुन्छ त्यति बेला। अनि जाँडखाने पण्डितसँग गएको बेला पनि मन कस्तो कस्तो मेरो नियममा नीतिमा नबसेका यी पण्डितसँग पनि जाँदा पनि मेरो मन मैले धिक्कार रहेछ, मैले कर्मकाण्ड गरे नगरे पनि हुँदो रहेछ, यो मान्छेसँग गएर त मैले गर्ने होइन वास्तवमा, यसलाई त चाहिँ यो त मान्छे सिद्धेको हो, यसले राम्रो काम गरेको होइन, त्यसैको दर्जामा मैले रहनु बेकार धिक्कार हो। उठेर जाउँ भन्यो भने कसरी जाउँ, बसिराखौँ भन्यो भने मेरो मन बसिरहन जस्तो लाग्दैन भन्ने सम्झन्छु मैले। हेर्नुहोस्, त्यसैले यो हो कि अब मैले यी रेखीहरू तयार गर्दैछु। सर पहेँलो रङ हालेँ मैले, पहेँलो रङमा यस्तो रहेछ नि, पहेँलो रङ हालेँ। अब मैले यस्तो गरेँ, फेरि मैले यस्तो गरेँ, फेरि अब मैले यस्तो गरेँ, फेरि मैले यस्तो गरेँ, फेरि मैले यस्तो गरेँ, फेरि मैले यस्तो गरेँ, फेरि मैले यस्तो। ल हेर्नुहोस् त, पहेँलो रङको काम पनि सिद्धियो। अब म अन्तिममा मैले तयार भयो। एकचोटि ध्यान दृष्टिले हेर्नुहोस् त, कतै मण्डप त मैले त राम्रै बनाए जस्तो लाग्छ। चार कोस मिलाएर हरेक चाहिँ बनाएर राम्रै चाहिँ बनाएँ। त्यसैले सबैले पनि यस्तै गर्नुहोस्। धेरै खानु र धेरै पैसा चाहियो र छिटो भयो बढी पैसा पायो भन्ने नमान्नुहोस्। पुरा 100% काम नगर्नु, गरिसकेपछि गर्नुहोस्। खानेकुरामा पनि नियममा बस्नुहोस् भन्दै म अन्तमा बिदा हुन्छु। र मेरो यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। राम्रो राम्रो जे जस्तो लाग्छ त्यसमा कमेन्ट गरिदिनु होला। अर्को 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 साथीलाई पनि देखाउँदै जानुहोला। र विशेष नेपाली इन्डियनवासीहरूका लागि हामी तिहार पूजा गर्ने, हिन्दू धर्मावलम्बीका लागि हो तिहार। तिहारमा यस्ता चाहिँ म बनाइदिनुहोस्, ठाउँ ठाउँमा के बनाइदिनु, कहीँ कहीँ गर्नुहोस्। लक्ष्मी खुसी हुन्छन् तपाईँको घरमा, अत्यन्त खुसी हुन्छन्। हेर्नुहोस्, जहाँ सिँगार पटार गरेको छ, जहाँ चाहिँ राम्रो छ, जहाँ फुल छन्, जहाँ राम्रो खाना छ, त्यही चाहिँ नि देवदेवता आउँछन्। हामीले राम्रै गऱ्यौँ, राम्रो गरेपछि हाम्रा देवदेवता आउँछन् र लक्ष्मी आउँछन्, धन दिन्छन्। उतिखेर चाहिँ नि जम्मै डोकामा हाल्ने सुनचाँदी हिरामोती कमाएर जाने भन्ने त होइन, बिस्तारै जहाँ सन्तानले सबैलाई देख्छ पनि। त्यसैले ल त म अन्तिममा बिदा हुँदै म एउटा सम्पर्क नम्बर हजुरहरूलाई दिन चाहन्छु। मेरो सम्पर्क नम्बर 9868268606 हो भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।